Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै हवाई क्षेत्र पनि 1 गतेदेखि खुलाउन जनाएका छन्। तर पर्यटन मन्त्रालयले असोज 5 गतेबाट खुलाउने निर्णय गरेकाले सोही अनुसार खुलाउन हवाई कम्पनीहरूलाई पत्र पठाएको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले बताएका छन्। यता सरकारका प्रवक्ताले सिटको आधा क्षमतामा मात्रै यात्रु उडाउनु पर्ने बताए, तर यसअघि पुरै सिट क्षमतामा उडाउने निर्णय भएकाले बुधबार यो विषयमा व्यवसायीहरूसँग छलफल गरिने महानिर्देशक पोखरेलले बताएका छन्। एयरलाइन्स कम्पनीहरूले 5 असोजदेखि नै उडान गर्ने गरी टिकट बुकिङ खुलाएका छन्। नेपालीहरूको चाड दशैं समेत नजिकिएको भन्दै एयरलाइन्स कम्पनीहरूले बुकिङ खुला गराएका हुन्। बुद्ध, यति, सीता, तारा, श्री एयरलाइन्स, सिमरिक लगायतका एयरलाइन्स कम्पनीहरूले टिकट बुकिङ खुलाएका छन्। व्यवसायीहरूले होटल र रेस्टुरेन्ट 1 असोजदेखि नै खुलाउने निर्णय गरेका छन्। सरकारले 1 असोजदेखि खुलाउन अनुमति दिने निर्णयसँगै व्यवसायीहरूले स्वास्थ्य प्रोटोकल लागू गरेर खुलाउन लागेको जनाएका छन्। देशभर 20,000 भन्दा बढी रेस्टुरेन्ट रहेका छन् भने 15,000 भन्दा बढी साना र ठूला होटलहरू रहेका छन्। 11 चैतबाट बन्द रहेको लामो दूरीको यातायात खुलाउने सरकारको निर्णयसँगै यातायात व्यवसाय र मजदुर खुसी भएका छन्। स्वास्थ्य सम्बन्धी मापदण्ड पूरा रूपमा पालना गरेर सञ्चालन गरिने यातायात भाडा भने 50% थप हुनेछ, तर सवारी साधनको एकापट्टि मात्र यात्रु राख्न पाइनेछ। सबै खालको तयारी भइरहेकाले बिस्तारै सञ्चालन गरिने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिएका छन्। यसैबीच यातायात मन्त्री बसन्त नेवाङले बुधबार 10 बजे मन्त्रालयमा छलफलका लागि व्यवसायीहरूलाई डाकेका छन्। बिहिबारदेखि यातायात सञ्चालनमा ल्याउने भए पनि प्रोटोकल के के हुने, कहाँ खाना खुवाउने, कहाँ ओह्राल्ने जस्ता विषय भने स्पष्ट नभएको व्यवसायीहरूको भनाइ छ। सरकारले निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्ति गरेको छ। उनलाई मन्त्री सरहको सेवा सुविधा पाउने गरी नियुक्ति गरिएको सरकारका नवनियुक्त प्रवक्ता प्रदीप कुमार ज्ञवालीले जानकारी दिएका छन्। राष्ट्रिय सभामा मनोनीत नहुने भएपछि खतिवड़ाले 19 भदौमा अर्थमन्त्रीबाट राजीनामा दिएका थिए।